भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरो इनार न त सत्तल पाटी केही छन्, जे चिज र धनहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति। एकजना साधारण घाँसीबाट अर्ती पाएका नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको आज जन्म जयन्ती। 13 जुलाई 1814मा चुन्दी रम्बा गाउँ, तनहुँ जिल्ला, नेपालमा जन्मिएका आदिकवि भानुभक्त आचार्यले रामायणलाई संस्कृतबाट सरल अनि सहज ढङ्गमा नेपाली भाषामा अनुवाद गरेका थिए। आज उनको यिनै नेपाली जाति अनि भाषाप्रतिको योगदानको कदर र सम्मान गर्दै विश्वभरि छरिएर बसेका नेपाली भाषी जनसाधारणले आदिकविको जन्म जयन्ती मनाउने गर्छन्। यता पहाडका विभिन्न क्षेत्रमा पनि भानु जयन्ती मनाइएका समाचारहरू हामीलाई प्राप्त भएको छ।
एमके समाचार।
सूचना एवं सांस्कृतिक विभाग, पश्चिम बङ्गाल सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा दार्जिलिङको चौरस्ता परिसरमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती एवं पुरस्कार अलङ्करण समारोह आयोजना गरिएको थियो। कार्यक्रमको प्रथम चरणमा जीटीए प्रमुख कार्यपाल अनित थापा, प्रिन्सिपल सेक्रेटरी सौम्य पुर्के, दार्जिलिङ जिल्लापाल डाक्टर प्रीति गोयल आइएएस आदिद्वारा आदिकवि भानुभक्त आचार्यको मूर्तिमा खदामाला अर्पण गरियो। त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू बीच पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो। याद रहोस्, हिजो मात्र जीटीए सूचना अनि सांस्कृतिक विभागीय कार्यकारी सभासद अनुज थापाले यस वर्षको पुरस्कारहरूको घोषणा गरेका थिए। यस वर्षको भानु पुरस्कार सुकुना निवासी रेणुका कन्या उच्चतर विद्यालयका भूतपूर्व प्रधान अध्यापिका मातृका गजमेरलाई, पाद्री गङ्गा प्रसाद स्मृति पुरस्कार पत्रकार सञ्जय प्रधानलाई, जे डगलस पुरस्कार महेन्द्र थामीलाई, नाट्य विधामा डिबी परियार पुरस्कार ललित गोलेलाई, मित्रसेन पुरस्कार लोकगायक आरसी मिजारलाई अनि प्रथम अर्थात् यस वर्षदेखि सुरु गरिएको धनवीर मुखिया स्मृति पुरस्कार मरणोपरान्त स्वर्गीय जितेन्द्र बर्देवालाई प्रदान गरियो।
दार्जिलिङका जिल्लापाल पनि हामी पुष्पार्पण गरिरहेका छौँ आदिकविको शालिगमा। र आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा सम्मानित हुन गइरहेका विभिन्न पुरस्कारहरूले अलङ्कृत हुन गइरहेका समारोहका प्रमुख अतिथि लगायत अन्य आजका आमन्त्रित विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ। दार्जिलिङ समारोह शुभारम्भ फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। समारोहका मुख्य अतिथि लगायत अन्य आमन्त्रित अतिथिगणको बाहुलीबाट हामी आदिकविको तस्बिरमा दीप प्रज्वलन गरी समारोहको शुभारम्भ गरिरहेका छौँ। उपाध्यक्ष श्री राजेश चौहान सर, यहाँलाई पनि हामी गदा अर्पण गरी स्वागत जनाउँदछौँ।
हार्दिक शुभकामना टक्र्याउँदै आज यस समारोहमा आइपुग्नु भएन तथापि सम्बोधनमा राख्छु। प्रमुख अतिथि माननीय श्री उदयन गुहाजी, विशिष्ट अतिथि श्री अमित थापाज्यू,
यहाँ समक्ष खुलाइसकेको छु। एकमुष्ट राशि 50,000, दोसल्ला, अङ्गवस्त्र, स्मृति चिन्ह, सम्मानपत्र रहेको यहाँ समक्ष पुनः जानकारी गर्दछु। सामाजिक आन्दोलनहरूमा स्वर्गीय कृष्ण सुब्बा जस्ता प्रतिष्ठित चित्रकारहरूसँग गुरुङलाई। हामी अनुज थापा, सम्माननीय कार्यकारी सभासद, सूचना अनि सांस्कृतिक विभागका बाहुलीबाट उहाँ चाहिँ यो पुरस्कार प्रदान गर्न लागेको छौँ। यहाँले थप्पडी मार्नुभएको राम्रो, यो छुट्टै